वान्डर पोलिसीमा तपाईँहरू जानेहरूमा इन्सुरेन्सको पोसिबिलिटिज के छ त्यो पनि स्टडी गर्दैछौँ। अब गुनासो त आइरहेको छ, त्यो प्रब्लम छैन। अहिले हामीले आजको अहिले दिउँसोसम्म समिति बनेन भने शिलान्यास ढिलो हुन्छ।
कट्ठा कसरी बोक्ने, गिटी बालुवा कसरी राख्ने, यो सबै अग्रम बग्रम छ क्या यहाँ काम गर्ने।
थ्रुबाट पनि मेसेजहरू आइरहेको छ तपाईँहरूलाई, त्यो मेसेजहरू फलो गरिदिनु होला। तर प्लिज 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 है, यो सेग्रिगेसनको कुरा मेरो नाम आएन तेरो नाम आयो मलाई यो गर्यो त्यो गर्यो भन्ने कुरा प्लिज नगर्नुहोस्, किनभने हामीले यस्तो कामहरू पछि फ्युचरमा धेरै गर्दै जाँदैछौँ। पछि तपाईँहरूलाई चाहिँ यो कुरा मै लिड गर्छु भनेर अगाडि आउनुभयो भने म पछाडि सर्दिहाल्छु। हुन त म अहिले लिड गरेको छुइनँ यसमा, म अस्ति जाँदा चाहिँ लिड हो, अहिले चाहिँ लिड होइन, म अहिले चाहिँ जस्ट कोअर्डिनेट मात्र गरिदिएको है। त्यसले गर्दाखेरि त्यो खालको कुरा अहिलेदेखि नगरौँ होइन। यो कुरा भनेको यहाँ सानो हुन्छ, पछि उहाँ गएर फिल्डमा ठुलो हुन्छ, त्यसले नै तपाईँको त्यो कामदाताहरूलाई पनि बिस्तारै छुटाउँदै लान्छ, यो यताको यो यताको भन्दै गएर होइन। त्यस्तो खालको वातावरण सिर्जना हुन नदिन र सबैजनाले एकैसँगै हातेमालो गरेर काम गर्ने वातावरणको लागि चाहिँ यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। यो कुराहरू तपाईँहरूले बुझिदिनुहोस् होइन। अनि तपाईँहरूले यो कुरालाई चाहिँ फिल्डमा पनि एकदम लगाइदिनुहोस्, मतलब यो फिल्डमा पनि यही तरिकाले काम गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध छ। र लास्टमा चाहिँ तपाईँहरूले आजको यो कुराहरू मैले भनेको कुरा तपाईँहरूको साथीभाइहरूलाई पनि भनिदिनुहोस् होइन। कति दिदीबहिनीहरू जानु इच्छुक हुनुहुन्छ होला, तर तपाईँहरू आफै एकैचोटि गाडी लिएर नजानुहोस् अनि उहाँ अत्तरियामा पुगेर मलाई फोन नगर्नुहोस् यहाँबाट चाहिँ कता जाने भनेर होइन। यहीँबाट तपाईँहरूको वान्डर पोलिसीमा तपाईँहरूको सबै हुन्छ। अनि हामीले चाहिँ अर्को कुरा के गर्दैछौँ, यो वान्डर पोलिसीमा तपाईँहरू जानेहरूमा इन्सुरेन्सको पोसिबिलिटिज के छ त्यो पनि स्टडी गर्दैछौँ। अहिलेसम्म हाम्रो श्रमदाताको इन्सुरेन्स गर्नु सकेका छैनौँ होइन, अब यहाँ नजिक नजिक काम हो, तर त्यताको लागि के छ पोलिसी हामी बुझ्न खोज्दैछौँ। त्यो भन्दै फेरि आहा हाम्रो त इन्सुरेन्स पनि रहेछ भन्ने होइन कि पोलिसी के छ। इन्सुरेन्स पोलिसीहरू एकदमै धेरै कम्प्लिकेटेड हुन्छ, त्यसले गर्दा एकैचोटि ए हाम्रो इन्सुरेन्स रहेछ भन्ने खालको कुरा होइन, तर त्यो पोलिसीको पोसिबिलिटिज के छ त्यो बारे हामी त्यो पनि अध्ययन गर्दैछौँ। त्यो भएर यो वान्डर पोलिसी अहिले बनाउनु साथ हामीलाई काम गर्नु धेरै सजिलो हुन्छ है, त्यो छ। अब लास्टमा चाहिँ तपाईँको अब हामी त सबै श्रमदाता, तर फलानालाई चाहिँ किन फ्रीमा लग्यो, फलानालाई चाहिँ किन पैसा दियो भन्ने कुरामा चाहिँ तपाईँहरूले क्वेसन गर्नुहुन्छ सम्भावना पनि छ, तर त्यो पनि म अहिले क्लियर गरिदिन्छु। हाम्रो डम्बरजी एज अ चिफ इन्जिनियर जाँदै हुनुहुन्छ, त्यहाँको सबैभन्दा ठुलो टाउके भएर जाँदै हुनुहुन्छ फिल्डको लागि है। फेरि उहाँ चाहिँ पेड भएर जानुहुन्छ। अब चाहिँ उहाँ एज अ चिफ इन्जिनियर र उहाँको प्रोफेसनको तरिकाले जानुहुन्छ। यो चाहिँ उहाँलाई चाहिँ हामीले उहाँले फेरि स्यालेरी यहाँको इन्जिनियर जस्तो 1.5 लाख 2 लाख होइन, उहाँले पकेट स्यालेरी लिनुहुन्छ जुन चाहिँ एकदम मिनिमम हुन्छ, बुझ्नुभयो नि होइन, त्यो छ। अनि अर्को हाम्रो यहाँ अफिसमा एकजना हामीले अडिटिङ, एकाउन्ट, बुक किपिङ र इन्फर्मेसन लिनको लागि चाहिँ एकजना स्टाफ राख्छौँ, त्यो हामी यहाँ कुरा गरिरहेको छौँ। त्यसमा पनि फेरि तपाईँले यो मान्छे राख्दिनँ यो मान्छे राख्दिनँ भनेर नभनिदिनुहोस्। त्यसको लागि हामीले हाम्रै क्षेत्रमा अलिकति काम गरेर अनुभवी मान्छे र हाम्रो यहाँतिर बस्ने बानी भएको मान्छेलाई चाहिँ हामीले राख्छौँ है। त्यति चाहिँ पेड हुन्छ, त्यो बाहेक अरू चाहिँ सबै अनपेड हुन्छ है तपाईँहरू। त्यसले गर्दा त्यो कुरा बुझिदिनुहोस्, भोलि गएर फेरि फलानाले यस्तो गर्यो उस्तो गर्यो भने थुप्रै कुराहरू आउँछ। र अहिले तपाईँलाई भेला भएर कुरा भन्नुको कारणै त्यही हो कि हामी सबैको कुरा चाहिँ एकदम क्लियर हौँ। हाम्रो अध्यक्षज्यूले उताबाट प्लान गर्नुहुन्छ भन्नुहुन्छ, कति कुरा हाम्रो मिसकम्युनिकेसन भए तापनि त्यो कुरालाई चाहिँ मिलाएर लानुपर्छ है। फेरि अध्यक्षज्यूले त यो भन्नुभएको छ, तपाईँ त यता यसरी उफ्रिँदै हुनुहुन्छ, त्यो पनि नभनिदिनु। त्यो कुरालाई हामी मिलाउँछौँ, किनभने कम्युनिकेसन नहुँदा कुराहरू हो नि त त्यो होइन। त्यसले गर्दा चाहिँ यही कुराहरू हजुरहरूलाई भन्नु चाहेँ र म चाहिँ यतै बस्छु है, फेरि म उता हुँदिनँ। यो कुरा क्लियर पनि भएछ, डम्बरजीसँग क्लियर भएछ, अध्यक्षज्यूसँग क्लियर भएछ, हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग क्लियर भइसकेछ होइन। त्यसले गर्दा म चाहिँ यता बसेर हाम्रो यता ज्येष्ठ नागरिक सुम्निया पारुहाङ, जेनजी अनि पर स्कुल चार ठाउँ कुदिरहेको हुन्छु र म यहाँबाट फेरि यो ओभरअल कन्ट्रोलमा चाहिँ उहाँहरूलाई गाइड गर्दै बसिरहेको हुन्छु। र म कमिटीमा फेरि अध्यक्ष भएर बस्ने, निर्माण समितिमा म चाहिँ सल्लाहकार भएर बस्छु, कारण थुप्रो कामले गर्दा। तर काम चाहिँ फेरि एकदम मजाले त्यहीँ बसेर म गर्छु है, सल्लाहकार भन्ने पर चेयरमा बसेर उपर खुट्टी लाएर यो भन्दिनँ है, त्यो छ। ल मेरो कुरा यति नै छ।
अनि एउटा जस्तै हामी 24 गते शिलान्यास गर्छौँ होइन, काम गर्दा चाहिँ कहिले जान्छौँ हामी?
हजुर, त्यो सिक्वेन्सहरू भरे भोलि एनाउन्स हुन्छ तपाईँलाई, कहिले फर्स्ट लट कहिले जाने, सेकेन्ड लट कहिले जाने। अघि उहाँ दिदीले चामल सोध्नु भएको थियो, त्यो कुराहरू पनि हामी बिस्तारै अब एरेन्ज गर्दै लान्छौँ है। त्यो चाहिँ किनभने अहिले मैले यहाँ भनिहालेँ भने फेरि अर्को मिसकन्सेप्ट जन्मिन्छ कि, त्यो चाहिँ अफिसियली हामी इन्फर्मेसन गर्दै जान्छौँ है।
होइन सर, खर्चहरू बताउनु कस्तो होला त्यहाँ गएर?
त्यो पनि भरे तपाईँको सबै कुरा त्यहीबाट आउँछ तपाईँ, किनभने अहिले हामी निर्माण समिति बनेपछि चाहिँ यो कुराहरू भन्दा अफिसियल हुन्छ। अहिले मैले भन्दाखेरि चाहिँ भरे गएर मैले तपाईँलाई 250 भन्नु लाग्यो, तपाईँले उता 255 तिर्यो भने फेरि तपाईँलाई के हुन्छ, ए त्यो मान्छेले त अन्दाजी भनेको रहेछ भन्ने कुरा मिसकन्सेप्सन जान्छ। त्यही भएर निर्माण समिति बनेपछि निर्माण समितिमा आएको कुरा र त्यो गाडीहरूको रिसर्च गरेको कुरा सबै कुरा गरेर चाहिँ तपाईँहरूलाई ऊ हुन्छ। हामीले यतिसम्म पनि काम गर्दैछु कि तपाईँहरू ग्रुपमा जाँदै हुनुहुन्छ भने तपाईँहरू 2 घन्टा अगाडि खाना खानेर पुग्नेवाला छ भने तपाईँलाई अगाडि नै गाडीमा को चिकन को भेज को पोर्क चाहिँ हुँदैन, फेरि मटन भन्ने यहाँ अगाडि कुरा निस्किन्छ। अनि तपाईँहरू बाई the time त्यहाँ पुग्दाखेरि ठक्क खाना रेडी हुने त्यस्तो खालको एडमिनिस्ट्रेसन पनि मिलाउँदैछौँ कि हामीले। त्यसले गर्दाखेरि तपाईँको हामी यता त्यो तरिकाले काम गर्दैछौँ होइन, अनि त्यही तरिकाले इन्फर्मेसनहरू पनि तपाईँलाई पास गर्छौँ है। त्यो छ।
यो खर्चको बारेमा चाहिँ अलिक चाँडै बताउनु पर्छ तपाईँले, ल।
होइन त्यो हामी होइन त्यो खर्च हामीले पनि यहाँ बुझ्न टाइम लाग्छ है, हामीले अहिले अन्दाजी भन्नु मिल्दैन।
कति जाने, कहाँ बस्ने, सबैको लागि के त्यो।
अनि उहाँ गाडीहरूसँग नेगोसिएट गर्नुपर्छ हामीले है। तपाईँलाई अहिले जस्तो सानो कुरा यहाँबाट धरानबाट अत्तरिया जानको लागि चाहिँ तपाईँको 2750 लाग्छ, तर हामीले चाहिँ उहाँहरूसँग अलिकति नेगोसिएट गरेर त्यसलाई अलिकति कम गरे नै हाम्रो के अरे श्रमदाताहरूलाई सहज हुन्छ कि भन्ने कुरा पनि हामी सानो सानो कुरामा फोकस गरिरहेको छौँ कि। त्यसले गर्दाखेरि अफिसियली यस्तो कुराहरू चाहिँ अफिसियली तपाईँलाई इन्फर्मेसन आयो भने चाहिँ सहज हुन्छ। अब मैले यता खुसुक्क तपाईँलाई 250 भने उता खुसुक्क अहिले बिर्सेर फेरि यता 255 उता 300 भन्यो भने होइन, त्यसले गर्दा फेरि अर्को झमेला पैदा हुन्छ के, ए त्यो मान्छे बढी बोल्छ, एकुरेट केही भन्नै जान्दैन भनेर फेरि म फेरि अर्को हिरो बनी पठाउँछु कि यहाँ है। ल मेरो कुरा यति नै छ। अब हामी निर्माण समिति बन्न जान्छौँ है।
गोपाल दाजु, यहाँको वेदरको बारेमा के छ?
हजुर दाइ, त्यो अपडेट पनि आउँछ, तर वेदर चाहिँ तपाईँको अब यसपालि बर्खा अलिक छिटो सुरु भएकोले हामीले तपाईँहरू जानु अगाडि त्यहाँको रोड कन्डिसनहरू त्यहाँको वेदरहरू हामी स्टडी गर्छौँ। वेदर चाहिँ तपाईँहरूले अस्ति देख्नुभयो होला, कोही ज्याकेटमा हिँड्दै थियो, कोही टी सर्टमा हिँड्दै थियो होइन। त्यसले गर्दा वेदर चाहिँ फ्रेन्डली नै छ अहिलेसम्मको लागि होइन। चैत वैशाख भने अलिक हुरी चल्ने ऊ हो, त्यही पनि अब त्यहाँ अलिक रिस्क फ्याक्टरहरू के के छ भन्ने कुरा चाहिँ तपाईँलाई अगाडि नै खबर हुन्छ है। त्यो छ।
अलिकति थोरै यो समितिमा तपाईँको कोषाध्यक्ष हुन्छ हुँदैन?
कोषाध्यक्ष बिना कसरी समिति बनाउनु?
त्यही त, यो अहिले समितिले नै तपाईँको खर्चहरू सबै म्यानेज गरेर तपाईँको चाहिँ खर्च गर्ने होइन त। यसैले यो जुन अहिले समिति बन्दैछ यो समितिको मार्फतमै तपाईँको चाहिँ यो खर्चहरू विनियोजन हुन्छ होइन?
हजुर हजुर, कस्तो आउने जाने?
आउने जाने त्यहाँ लागेको लागतमा
त्यो त यही हो, त्यही भएर अघि तपाईँलाई भनिनँ हाम्रो कोषाध्यक्ष हुन्छ, त्यसपछि दुईजना उहाँलाई हेल्प गर्ने अरू सहकोषाध्यक्षहरू हुन्छ, त्यसपछि फेरि अर्को एकजना अघि भनिनँ मैले, एकजना हामी हायर गर्दैछौँ अडिटिङ गर्नु बुक किपिङको लागि।
अलिकति ठिक छ। मैले चाहिँ अघि यहाँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के भने यहाँ चाहिँ उपभोक्ता एक एक किसिमको समिति बन्दैछ, यो समितिले खर्च गर्दैछ, काम गर्दैछ भनेपछि यहाँ कस्तो भने गुनासो ममा आयो क्या, धेरै ठाउँबाट आएपछि म चाहिँ आएर यो समिति चाहिँ पारदर्शी किसिमबाट सबै किसिमबाट बनाउँ भन्ने मेरो सुझाव।
हजुर
म त बिरामी, म जान्न, किनभने म लडेर 10-12 महिना अब सुतेको छु, पछि म हेर्न जान्छु। त्यसले गर्दा त्यो गुनासो आउँदै गर्दा सबै सेक्टरबाट राख्नुहोस् होइन, त्यसले गर्दाखेरि जाने इच्छुक र खट्न सक्ने मान्छेलाई राख्नुहोस् भन्ने मात्रै हो मेरो त्यो है।
हजुर, यस्तो छ, यस्तो छ है।
फेरि मेरो गुनासो होइन है त्यो।
अब गुनासो त आइरहेको छ, त्यो प्रब्लम छैन। अहिले हामीले आजको अहिले दिउँसोसम्म समिति बनेन भने शिलान्यास ढिलो हुन्छ है, यो कुरा तपाईँले बुझ्नुहोस्। शिलान्यास किन ढिलो हुन्छ भनेदेखि यहाँबाट निर्माण समिति बनेर एउटा अनुमति पत्र जबसम्म जन्मिँदैन तबसम्म उता गाउँलेले केही गर्नै दिँदैन, त्यहाँको अधिकृतले केही गर्नै दिँदैन। यो एउटा हाम्रो नियमअनुसार चल्ने भएकाले समिति अहिले बन्छ। तर तपाईँले भन्छ सबैतिरबाट समेटेर बनाउने हो भने हामी यहाँ अहिले झगडै झगडा हुन्छ, भोलि बिहान बल्ल समिति बन्छ, किनभने मलाई राख, तँलाई राख, यो राख, फलानालाई राख भन्ने हुन्छ। तर हाम्रो समितिमा अहिले सबै यहाँको छौँ, 60% जति चाहिँ 60% प्लस मैले माथि गएको जाने मान्छे हुनुपर्छ भने चाहिँ त्यो पनि छ। लेडिजहरूको कति कोटा हुन्छ अरे नि हाम्रो उसमा, त्यो पनि हामीले सक्दो गरिरहेछौँ। र अर्को चाहिँ हाम्रो धरान र काठमाडौँको र धनगढीको डडेलधुराको 3 ठाउँको समिति चाहिँ यहाँ बन्दैछ है, त्यो छ। ल यति है, यो कुरा अब धेरै लामो हुन्छ होला, हामी समिति बनाउन जान्छौँ कि अलिकति ढिलो हुन्छ। अहिले यहाँ समिति बनेर के अनुमति पत्र बनाएर कुद्नुपर्ने छ, त्यो प्लानिङ हुन्छ, अध्यक्ष कतिजना जाने अनि अर्को लट कतिजना जाने, त्यो सबै प्लानिङ हुन्छ। अहिले एकदम यो पुरा खिचडी भइरहेछ क्या, कसले के कसले के कसले के हुन्छ नि। बेलुकासम्ममा होइन, अहिले एकछिनमा फाइन्डिङ भइहाल्छ कि मेन त माइन्ड मेकअपमा त फाइनल भइसक्छ, तर अलि यहाँ वात्ता बोल्दा फेरि उता अर्कोलाई
केन्द्रमा यहाँ तपाईँहरू यहाँ भएको हुनाले यहाँ कन्ट्रोल होला, तर जस्तो काठमाडौँतिरबाट त जानेहरू त थुप्रो होला,
होइन, त्यो सबै यहाँबाट वान डोर पोलिसीबाटै जानुपर्छ। त्यसरी गयो भने भोलि गएर त्यहाँ पुलमा 15 जना अनि अर्को गाउँभरि तपाईँको 60-70 जना यता न उता काम नपाएर घुमिरहेको हुनसक्छ क्या। वान डोर पोलिसी त्यो प्रोजेक्टमा कति रिक्वायर हुन्छ त्यसको टाइम्स 1.5 गरेर तपाईँको त्यसरी गर्छौँ।
यो कुरा हर्कसँग समिति भइरहेछ कुराकानी तपाईँको?
भइरहेको छ, भइरहेको छ। हामी समिति अघि
दर्शक महानुभावहरू, अहिले अब यो दार्चुलाको काठे दुमलिङ खोलामा पुल निर्माण गर्नको लागि एउटा निर्माण समिति अब उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यसको लागि उहाँहरू छलफलमा जाँदै हुनुहुन्छ र 24 गते शिलान्यास गर्ने काठे दुमलिङ खोलामा झोलुङ्गे पुल शिलान्यास गर्ने घोषणा केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका त्यसै गरी प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ राईले घोषणा गरिसक्नु भएको छ र त्यसको लागि तयारीको लागि चाहिँ निर्माण समिति बनाउनको लागि यहाँ अहिले उहाँहरू भेला हुनुभएको छ र त्यहाँ चिफ इन्जिनियरको रूपमा डम्बर लिम्बू उहाँ जाँदै हुनुहुन्छ। उहाँ स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ र अस्ति सर्वे टिममा पनि गएर फिल्डमा सर्वे पनि गर्नुभएको थियो र डिपिआर पनि त्यहाँ तयारी भइसकेको जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। र 24 गते अब कसरी जाने, को को जाने त्यो विषयमा पनि वान डोर सिस्टमबाट गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। हाम्रो गोपाल राई सरले जो सर्वे टिमको लिडर हुनुहुन्थ्यो, जो कोही जान चाहेर आफू खुसी गएर हुँदैन, वान डोर सिस्टमबाट गयो भने मात्रै त्यहाँ व्यवस्थित रूपमा चाहिँ श्रमदाताहरूको उपस्थिति हुनेछ, नत्र भने जथाभावी जाँदाखेरि समस्या हुन्छ। गाउँको क्षमता हेर्नु पर्यो, त्यहाँ बस्ने खाने होइन, ती सबै कुराहरू र बाटोमा जाँदाखेरि कसरी जाने, कहाँ बास बस्ने, यी लगायतका कुराहरू मिलाउनको लागि पनि वान डोर सिस्टमबाट जानुपर्छ भनेर उहाँले जानकारी दिनुभएको छ र आज दिनभरिमा निर्माण समिति गठन हुने पनि उहाँहरूले जानकारी दिनुभएको छ।
यो बैठक जन यो सबै छ क्या मसँग। पछि यो 17वटा इन्डिकेटरले हाम्रो पुल पुरा बनिन्छ। यो लट्ठा कसरी बोक्ने, गिटी बालुवा कसरी राख्ने, यो सबै अग्रम बग्रम छ क्या यहाँ काम गर्ने सिस्टमदेखि लिएर।
सिस्टम है, यो सिस्टमै
अनि यो 17वटा इन्डिकेटर छ, यो बनेपछि कस्ने अनि पुल सम्पन्न हुन्छ।
हजुर। ए विभिन्न चरणको रहेछ, सुरुमा के गर्ने, दोस्रोमा के गर्ने भन्ने।
चित्रसहित छ नि त,
यो चाहिँ कहाँ बनाउँदाको, उतैको हो?
होइन? यो पहिलाको हो, पहिला काम गर्दाको मसँग सबै छ।
ए तपाईँ काम गर्दाको?
यो कसरी काम गर्ने यो किताबै छ नि, ड्रइङहरू छ। त्यसले गर्दाखेरि पछि यो एकचोटि कुरा गरौँला। यो आज चाहिँ मिटिङ छ
यो तपाईँ अब चिफ इन्जिनियरको रूपमा जाँदै हुनुहुन्छ?
खै भनिरहेछन् होइन।
हजुर। तपाईँ कहिले हिँड्नुहुन्छ उता अब?
यो अहिले मिटिङ भइसकेपछि मात्रै थाहा हुन्छ कि त अब तुरुन्तै नै हुनसक्छ, ढिलो पनि हुनसक्छ, त्यो छ।
डिपिआर चाहिँ बनिसक्यो सर उता?
डिपिआर रेडी छ, दुईटा बुक चाहिँ प्रिन्ट गर्न बाँकी छ। अनि त्यहाँ अलिकति ऊहरू एडिट गर्नुपर्ने छ नामहरू। अनि त्यसमा चाहिँ अब अहिले तेल यो मध्यपूर्वको वारले गर्दा अलिक तलमाथि हो भने त फेरि ढुवानीमा त खर्च बढ्छ, हाम्रो पनि बढ्ने हुनाले त्यसलाई कतिसम्म बढ्छ भन्ने त्यो एउटा रेटहरू हाल्नुपर्ने छ अनुमानित, त्यो छ। नत्र त भइसकेको छ सबै कुरो, ड्रोइङ नक्साहरू आइसकेको छ। अनि त्यसले गर्दाखेरि बजेट पनि अब तल थोरै थोरै माथि पर्सेन्टेज प्लस माइनस 10% हुन्छ होला, भनौँ न, प्लस चाहिँ 10% हुन्छ कि भन्ने छ टोटल बजेटको अहिलेको।
अब तपाईँ चिफ इन्जिनियरको रूपमा गइसके पछाडि त्यहाँ निकै दिन बस्नुपर्छ, त्यहाँ सकिन्जेलसम्म बस्न तयार होइन त?
सकुन्जेल बस्नु पर्यो नि। पहिला नि बसेकै हो, अहिले त अलिक सर्भाइभ हुन सकिन्छ कि भन्ने छ पहिलाको आधारले चाहिँ।
ल अब तपाईँ उता मिटिङमा जाँदै हुनुहुन्छ है?
हजुर हजुर, हुन्छ ल, हस् धन्यवाद ल।
ल हस्, धन्यवाद।